पोखराको पृथ्वी चोक स्थित बस पार्कका लागि 5 दशकअघि अधिग्रहण गरिएको जग्गा हालसम्म पनि निर्माण हुन नसक्दा पूर्णतः अतिक्रमणको चपेटामा परेको छ। 2031 सालमा सरकारले बस पार्क निर्माणका लागि अधिग्रहण गरेको उक्त जग्गा अहिले अव्यवस्थित बसोबासी र सुकुम्बासीका नाममा बनेका संरचनाले भरिएको छ। पोखरा नगर योजना 2030 र पोखरा उपत्यकाको गुरु योजना 2031 अनुसार बस पार्कका लागि 205 रोपनी जग्गा नापी गरी अधिग्रहण गरिएको थियो, जसको 4 किल्ला पूर्वमा सेती नदी, पश्चिममा पृथ्वी राजमार्गबाट हवाई अड्डा जाने कोरेटो बाटो, उत्तरमा पृथ्वी राजमार्ग र दक्षिणमा पोखरा विमानस्थलको सीमा निर्धारण गरिएको थियो। मुआवजा वितरणका क्रममा केही जग्गा धनी असन्तुष्ट भई अदालत गए पनि अदालतले क्षतिपूर्ति दिने फैसला गरेको थियो। पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेका अनुसार 2064 सालमा बस पार्क निर्माणका लागि ठोस पहल गरिएको थियो। 10 करोड रुपैयाँको लागतमा मास्टर प्लान तयार गरी सर्वदलीय सहमतिका आधारमा निर्माण प्रक्रिया अगाडि बढाउन खोजिए पनि तत्कालीन भौतिक निर्माण मन्त्री विजय कुमार गच्छेधारले रोक्कापत्र पठाएर काम रोकेको लामिछानेको दावी छ।
एउटा उपसमिति निर्माण गरे। त्यो उपसमिति निर्माण गरिसके पछाडि त्यो उपसमितिले एउटा प्रतिवेदन दियो। त्यस पछाडि त्यो प्रतिवेदनको आधारमा सर्वदलीय सर्वपक्षीय रूपमा हामीले सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने भनेर चाहिँ एउटा मास्टर प्लान तयार गऱ्यौँ। धन्य 10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार भयो र अब बस पार्क बनाउने भनेर चाहिँ सुरु गर्ने क्रममा मलाई तत्कालीन मन्त्री भौतिक निर्माण मन्त्रीले चाहिँ विजय गच्छाधारले चाहिँ तपाईँले त्यो काम नगर्नुहोस् त भनेर मलाई नगर विकास समितिमै रोक्का पत्र पठाइदिनु भयो र काम गर्नै दिनु भएन।
अधिग्रहण गरिएको जग्गामा घडेरी वितरण गर्दा व्यापक अनियमितता भएको तथ्याङ्क बाहिर आएको छ। लामिछानेका अनुसार विमानस्थल क्षेत्रबाट विस्थापित भएका 49 परिवारका लागि 72वटा घडेरी वितरण गरिएको पाइएको छ। त्यसैगरी 2043 सालमा 6 रोपनी बराबर एउटा घडेरी दिने सहमति भएकोमा जग्गाधनीले 4 रोपनी बराबर एउटा घडेरी माग गरेका थिए। तर 2060 सालमा नगर विकासका पदाधिकारीहरूले 4 रोपनी बराबर 2वटासम्म घडेरी वितरण गरी जग्गा दुरुपयोग गरेको आरोप लगाइएको छ।
अहिलेको यो सरकारले पहिलो कुरा बस पार्कको शक्तिशाली एउटा आयोग बनाएर, अधिकार सम्पन्न आयोग बनाएर छानबिन गर्नुपर्छ। त्यहाँ जग्गा धनीको नाममा पनि जग्गा घडेरीहरू वितरण गर्दाखेरि अनियमितता भएका छन्। एयरपोर्टबाट आएका 49 परिवार भनिएको छ, 49 परिवारलाई 49वटा घडेरी वितरण गरिएको भनेको 72वटा घडेरी वितरण गरिएको छ त्यतिखेर। अनि मैले ती जग्गा धनीहरूसँग सोधेँ, तपाईँहरूलाई 49जना रहेछ व्यापारी भएर आउनुभएको, तपाईँहरू 49 पाउनु पर्ने 72 कसरी भयो भन्दा हामीले त 49 पाएका हौँ, तर ती पदाधिकारीहरूले अलिअलि भनेर यसरी पनि उहाँहरूले कुरा राख्नु भएको थियो। किन मैले एउटा घडेरी पनि वितरण गरेको छैन। मैले त भनिहालेँ नि, मैले त मास्टर प्लानमा कुनै पनि त्यहाँ घडेरी राखेर बस पार्क नबनाउने गरेर पुरै खाली गरेर बस पार्क बनाउने भनेर मास्टर प्लान बनाएको छु।
हाल बस पार्कको जग्गा खुम्चिएर 50 रोपनीमा सीमित गर्न खोजिएकोमा लामिछानेले आपत्ति जनाउनुभयो। उहाँले अहिलेको सरकारले अधिकार सम्पन्न आयोग गठन गरी बस पार्कको जग्गामा भएको अनियमितताको छानबिन गर्नुपर्ने माग गर्नुभयो। वास्तविक जग्गा धनी, व्यापारी र सुकुम्बासीको उचित पहिचान र व्यवस्थापन गरी 2031 सालकै गुरु योजना अनुसार आधुनिक बस पार्क निर्माण गरिनुपर्नेमा सरोकारवालाहरूको जोड छ। व्यवस्थित बस पार्क नहुँदा पर्यटकीय सहर पोखराको यातायात व्यवस्था र सहरी सौन्दर्यमा समेत प्रतिकूल असर परिरहेको छ।